भन न।
दाउरा काट्नु हिँड्नु आँटेको गाइस। आमामा, कति राम्रो भएछ हौ। दाउरा लिनु नि त्यहाँ निस्किनु। हेलो हेलो गाइस,
दाउरा काट्नु हिँडेको है।
हामी चाहिँ दाउरा काट्नु जानु लागेको छौँ है गाइस।
म चाहिँ घरमा आगो बालेर चारो पकाउने, छोरी हेर्ने जिम्मा मेरो हो।
भात पकाएर राम्रोसँग बस्नु होला हुँदैछ। हेर त बहिनी।
भएको छैन ल दिदी। यसरी फोन त पक्रिनु नजाने रहेछौ।
हेलो हेलो गाइस, हामी दाउरा काट्नु जानु लागेको छौँ।
यसरी पो पक्रिनुपर्छ। ल्याउ त दिदी, म देखाइदिन्छु, सिकाइदिन्छु क्या। पछाडिबाट पनि क्या यस्तो। यहाँ हेर न, यी दाउरा काट्नु हिँड्न आँटेको भन न, भन न।
अँ, छिटो लिनु, ढिलो भइसक्यो। दाउरा काट्नु हिँड्नु आँटेको गाइस।
म त हेरिरहेको चेक मात्रै पो गर्नु हुँदैछ क्या भने।
अनि कहाँ त अनि अघि नै मैले तिमीलाई हेर है भनेको होइन, भिडियो भएन छ नि गाइस। अहिलेसम्म त्यत्रो मेरो बोलेको खेरै गएछ हेत्तेरिका, थेत्तेरी हुनु नहुनु भइहाल्यो नि। अनि हाम्रो हेर्नु न हाम्रो गाउँ, आहा, हाम्रो गाउँदेखि देखिने दृश्य यस्तो छ है, यस्तो छ है गाइस, यस्तो छ है, यस्तो छ हाम्रो गाउँदेखि यसरी देखिन्छ। ऊ तलतिर चाहिँ भगतपुर हो। हामी आज तिनजना हिँडेको छौँ दाउरा काट्नु। यो नलबारीमा अलिक नलको डाँडाले गर्दाखेरि हिँड्नु पनि अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो भइरहेछ। किन को नि डोका पनि नयाँ डोका परेर होला, गरम गरम पो रहेछ हौ। आयुष र एली जैसे चलता है टिकटक, कौन बोला भाइ, म त हाँसिदिन्छु ल। दाउरा कता कता छ त्यतै त्यतै काट्ने। यतातिर पनि यो पिपिरा घाँस रहेछ नि, उसलाई भैँसीलाई तलतिर कति राम्रो रहेछ हौ घाँस त।
अब यो छैन बाटोहरूको के गर्नु? मलाई त चल्दैछ, म भरे डोका काटेर।
मैले चाहिँ यो भाइहरू त मैले मजाले देखिँदैछ, भिडियो चलिरहेछ।
अँ, देखिनु।
म फर्स्ट हो नि त गाइज, त्यही भएर हो क्या यस्तो हुन्छ। म जान्दिनँ नि त, यसो रहर लाग्छ, रहर मेटाउनु पर्यो। यहाँनिर यो अमलाको रुख, पहिला हामीले थोरै अमला खाँदैन थियो यहाँनिर, त्यति बेला त डर पनि लाग्दैन थियो हो यो अमलाको रुखमा पस्नु, अचेल त डर लाग्दैन। अनि यहाँ हामीले एकचोटि पिकनिक पनि खाएको छ मम्मी, थाहा छ तपाईँलाई? केटाकेटीले खाएको नि। आमामा कति राम्रो भएछ उतातिर त, लु हेर्नु है गाइस। खोइ उतातिर चाहिँ हाम्रो रोड हो, उता शोभे सातमारा। अनि यस्तो हाम्रो खरबारी अनि यस्तो भएछ बरै। म त यता त सोचेको थिएँ झोर जङ्गल भइसक्यो होला भनेर, तर यतिको चाहिँ बाटो रहेछ। जे होस् खुसी लाग्यो। होइन मैले त अस्ति सपनामा त यहाँनिर कि मम्मी, यहाँनिर यत्रो ठुलो सर्प देखेको थिएँ सपनामा यहाँ।
यी मौरीको चाका त छैन।
अँ त्यही एक वर्षको थाहा भएर होला। अनि यहाँ अरे, अनि ऊ त्यहाँनिर बाटोमा अरे यत्रो यत्रो सर्पहरू पो देख्दै थियो हौ। अँ त्यो वर्षको थाहा थियो, त्यही भएर होला। जङ्गल। अनि लै दाउरा काट्नु पनि कति 6 वर्ष 7 वर्ष पछाडि आएको होला। खोइ जङ्गल त रुखै त छैन, के हुन्छ होला र दाउरा। जा मौरी बा हाम्रोमा पनि बसिदिन्थ्यो के त।
यसोमा दाजुलाई मौरीले नखाप्ने।
सुमन दाजु होइन, दिक्कुको उसमा छ अरे, मौरीले नफाप्ने छ अरे।
अनि नफाप्नेले को घरमा त राखेन, म त के गर्नु, बरु हाम्रैमा राख्नु नभए सेट हुँदैन त डुलहरू। अब त सबै
आमामा यो डढेलो गएकोतिर त लु थुप्रो होला है दाउरा।
मौरी आउने बेला हो।
दाउरा कति छ नि डाँडापट्टि।
अब मौरी आउने सिजनमा त डुलहरू सबै सफा गरेर राख्नुपर्ने, हाम्रैमा
डुल्न मन लाग्छ माया।
राखेको हुँदैन। मैले त अनि के गर्नु, दाउरा त मैले त यहाँदेखि काटेको छु, ग्राङ कि ग्राङ दाउरा काट्दै फालिदिन्छु। त यहाँ ल्याउनु त दिदीको पन्जा
पन्जा
दाउरा यता छैन त।
पन्जा चाहिँ कस्तो पन्जा लिएको छ कि क्या हो? सिस्नो टिप्दा लाउने पन्जा ल्यायो कि क्या हो?
होइन, अर्को मेरो पन्जा छ हौ त्यहाँ थोत्रे थोत्रे भित्र।
दाउरा काट्दा पनि पन्जा लाउनु पर्छ त।
अनि
खोइ कहाँ छ र मन्चर चाहिँ केलाई लिएको?
दाउरा भए पनि छैन को त।
अन्त
यता पल्लोपट्टि बाखामा कति छ?
यहाँनिर कसले बिगारेर राखेको थियो मम्मी? उतालाई रहेछ उति चिर्ने दाउरा त।
त्यो अर्काले तिहार पारेको के हो,
के को तिहार पारेको त्यो?
हुकुमामाले सबै तलतिर लान्न पल्टाएको दाउराहरू।
काटेर लैजाउँ न। कसरी मार्छ हौ त्यो लडेको दाउरा पनि?
हेर्नु त्यो हेर्नु त, त्यो हुकुमामाको हो कि नि हो नि त।
होइन क्या,
कस्तो त त्यसले तयार पारेको दाउरा लान्छ हौ।
कसरी तिहार पारेको त्यो हेर्नु न। उ तल उति त्यो दाउरा, त्यति लडिराखेको दाउरा ऊ त्यो
पल्टाएर सबै राखेको दाउराहरू हो क्या तिनीहरू हुकुमामा। नभए कसो तिहार कहाँ आयो त रुखहरू ढलेर।
त्यो
त्यो त के,
ऊ त्यति ढाल्ने काटेर कसले त्यो छोडेको दाउरा हो।
त्यो त चिरिँदैन, त्यो ढाल्ने चाहिँ साह्रो हुन्छ हौ। जस्तो भए पनि त्यो
म यता जान्छु क्या, तपाईँहरू यता बस्दै गर्नु न।
होइन, हामी पनि यहाँ मालसम्म निस्किनु त्यहाँ टिपुमा
अँ हो, त्यतातिर निक्लिनु त, म यता
यहीँ बाटोमा सबै झार्नुपर्छ दाउरा, सोह्र सोह्र
म यता ढुङ्गा लडाउँछु क्या फेरि। ऊ यता यो साइडपट्टि बस्नु त,
सोह्र सोह्र पारेर।
हाम्रैपट्टि दाउरा त छ हौ।
सबै दाउरा यहीँ झर्छ।
लु यो त अर्को सालमा त खुइले हुने रहेछ है जङ्गलहरू त।
त्यो डोका कसको गर्नु ल्याऊ है माथि
डोका लानु
अँ होला। अनि माथिदेखि के छ र, त्यसले के झार्छ?
मासतिरै राख है भाइ दाउरा, डोका मासतिरै लिएर आउँदैछौँ।
हाम्रो उता मिल्छौँ न त।
होइन कसैको यतै भारी लाउनु, कसैको उतै लाउनु हुन्छ नि होइन।
हुन्छ। के बोट बिरुवै त छैन, सबै साला पछि डढेलो गऱ्यो के होस् त।
गाइज हामीले चाहिँ दाउरा काटेर उतातिर सबै काट्दै फालेको, मम्मी उतापट्टि काट्नु हुँदैछ। यस्तो भएछ जङ्गल सबै डढेलो लागेर। मम्मी उता हुनुहुन्छ, भाइ चाहिँ उता छ, ऊ म चाहिँ अनि यता छु। यता छु बसेको थाकेर। यता जङ्गल यस्तो भएछ पुरै सुकेर जङ्गलहरू त बोट बिरुवाहरू त डढेलोले खाएर क्या। ऊ तल रोड। त्यो चिरिन्छ भाइ, त्यो चिरिन्छ। ढाल्ने कि मौवा हो? ए लाग्छ है। ल अलिक टुक्रा पारेर फालेको हुन्थ्यो नि भाइ। म मम्मी आएको दाउरा काट्नु चाहिँ यतातिर त पहिला त कति धेरै उयो थियो हौ, जङ्गल झोरघारी थियो, लाग्छ है, झोरघारी जङ्गल थियो पहिला। यस्तो भएपछि डढेलोले खाँदा खाँदा यस्तो भएको यो। माया लाग्यो, माया लाग्यो। पहिलाको जङ्गलहरू 6-7 वर्ष अगाडि अर्कै थियो, 6-7 वर्ष पछाडि अहिले यस्तो भएछ। अब त भेलाउँदै भेलाउँदै झर्नुपर्छ। मम्मी, मम्मी हौ, दाउरा भेलाउँदै भेलाउँदै झरेको है। अब त दुई दुई भारी भयो, दुई दुई भारी भयो। मैले नै काटेको चाहिँ दुई भारी त कुन त तपाईँहरूले कति काट्नु हो तपाईँले? तल गएर टुक्राउनु पर्यो, चिर्नु पर्यो। भाइले सबै चिर्ने चिर्ने दाउरा मात्र काटेको छ। त्यसको मासतिर पनि छ है भाइ, उति मसिनो दाउरा, त्यो सानो सानो दाउराहरू, खरो खरो दाउराहरू काट्यो क्या मैले।
यिनीहरू काट्नु भएको यिनीहरू पनि।
खरो खरो दाउराहरू क्या, त्यो के अरे उयसकोहरू। यो चाहिँ मेरो दाउराको भारी, दाउरा पनि भारी पुग्यो हामीहरूको। दुई दुई भारी काटेछौँ भनौँ न लगभग। मम्मीले माथि पनि काटेर राखिरहनु भयो होइन? ए दुई दुई भारी त मजाले काटेछौँ। यो चाहिँ मेरो भारी हो।
मेरो त अलिक पेसिने पनि भएको हो नै, त्यो अड्क्यो त्यहाँ। अब पोल्ने पोल्ने खालको लानुपर्छ। खासै दाउरा ठुल्ठुलो बोकेर पनि ठुलो दाउरा पोलिने हो।
कहाँ थुपार्नु मम्मी दाउरा?
खै थुपार्नु त तल थुपार्नु पर्ने थियो।
हेर
तल त लानु अप्ठ्यारो,
यहीँ थुपार्नुपर्छ।
माथि थुपार्नुपर्छ घरमाथि, त्यो उसमा मालाको बारीमा।
कहाँ घरमा
दाउरा लिनु, दाउरा लिनु नि त्यहाँ निस्किनु।
अर्काको बारीमा थुपार्नु। अब मामाहरू बाँझो मार्ने भयो,
यति दाउरा बोकेर हिँडिन्छ।
उनीहरू त फेरि छिटो खाले।
अनि हाम्रो तिन भारी दाउरा छ, कता थुपार्नु ठाउँ नपाएको हौ तिमीहरू।
अब यो लैजाँदा भोलि काट्दा
भोलि त सबै काट्दैछ होला।
अनि उतातिर।
सुक्रिमेको चाहिँ के भएको रहेछ त? कतै पनि आएको छैन
पहिला गएर आएको नि त,
ए
कति 6 महिनामै कतिमा त्यतिकै उ भएर आएको।
अनि हिजो सोध्नु भएन त उसलाई?
भल्यो नि मेरो भारी त फेरि।
सुक्रिमको अरे
ए
भाउजूहरू पनि आएको अरेको,
कसरी लायो होला त अनि?
बिस्तारै रोको जान्छ क्या चाहिँ।
अब जाने गाई हामी चाहिँ यो दाउरा चाहिँ उब्रेको चाहिँ भोलि पर्सि लाने। अनि आज चाहिँ अब चाहिँ
भाउजूहरू पनि आएको छ अरे
जाने। अब गएको चाहिँ भिडियो बनाइँदैन, हिँड्दै हिँड्दै गर्दा। पहिला त यता त कति डर लाग्थ्यो हौ म त। यहाँ पनि तल कसले उयो गर्यो बिउ छरेको
मामाले। त्यहाँ पनि एउटा ढाल्नेको सोरा त लामो राम्रो छ
तल?
सोरा भए पनि म ढाल्नेको दाउरा साह्रो लोभ लाग्छ।
लु जाउँ जाउँ अब।